रवि कसरी सहकारी ठग भनेर तपाईँले पटक पटक भन्नुभएको थियो।
हजुर।
ज्योति मगरले त चरिनाङ्गो बनाइदिनु भयो त।
अब उहाँको त कुरै बुझिएन नि त। कहिले भन्नुहुन्छ प्रत्यक्ष साथै एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो? नखाएको बिगो किन तिर्ने? त्यत्रो त्यत्रो ट्रान्जेक्सनहरू कसरी हुन्छ? क्वेसन, यो चाहिँ क्वेसन मार्क हो।
ज्योति मगरले अहिलेको रबि लामिछानेको केसमा राजनीति बुझ्न बाँकी छ, बाँकी रहेछ भन्ने कुरो प्रष्ट भयो। बिगो मैले तिर्छु भन्न पाउने आधार भएको भए तिर्थे, आधार नभएको कारणले ढलौटी राखेर म निक्लिन्छु भनेको त हो नि। अहिलेसम्म ढलौटी राखेका सबै जफत भएका रेकर्ड छन् र ढलौटी भनेको चाहिँ तिरेकै हो र बिगोरेकै हो र? ढलौटी भनेको हो होइन प्रमाणित नहुन्जेलसम्मको राखिएको सुरक्षण सम्पत्ति हो त्यो।
म बरु गाली खाइदिन्छु तर 100% निर्दोष चाहिँ म मान्दिनँ होइन। किनभने त्यो फेरि उहाँहरूले नै गर्नुभएको कुराले गर्दाखेरि।
सहकारीको सवालमा रबि लामिछाने निर्दोष भन्ने सूर्य थापाले दिएको प्रतिवेदन खोजेर पढ्नुहोस्। सहकारीमा प्रत्यक्ष संलग्न नभएकालाई सहकारी मुद्दा लाउन मिल्छ मिल्दैन, दोस्रो गएर न्यायालयलाई गएर बुझ्नुहोस्। रबि लामिछाने सहकारीका पात्र होइनन् भन्ने कुरा हामीले बोलेको होइन, सबभन्दा पहिला संसदीय छानबिन समितिले बोलेको। सहकारीमा काहीँनिर पनि केवाइसी भरिया छैन पनि हामीले बोलेको होइन, संसदीय छानबिन समितिले। यी सबैलाई आधार मान्ने हो भने रबि लामिछाने सहकारी ठग होइनन्, सहकारीका पात्र होइनन्। प्रहरीको फोरेन्सिक ल्याबले यो हस्ताक्षर नक्कली भनेर चाहिँ प्रमाणित गरिदिएको छ त। एक ठाउँ नक्कली बनाउन सक्नेले अर्को ठाउँ बनाएन होला।
तपाईँसँग मैले प्रतिशोध साधेँ, तपाईँलाई हालेँ भने तपाईँ प्रमाणित हुन्छ? तपाईँले म बिगो तिर्छु भन्नुहुन्छ के भन्नुहुन्न? तपाईँले ज्योति मगरलाई ब्लेम लायो, मलाई प्रतिशोध साध्यो, मलाई यस्तो हुँदै नभएको कामहरू गरायो भनेर तपाईँ हस्ताक्षर सङ्कलन गर्दै हिँड्नुहुन्छ।
सबैले बुझेका छन्। त्यहाँ बेकुफ भएर चाहिँ छ नि पूर्व डिआइजी र पूर्व कर्नेल चाहिँ सही गर्न गएका होइनन्। बेकुफ भएर चाहिँ नि पूर्व प्रधान न्यायाधीश चाहिँ नि रासपा चाहिँ अन्यायमा पर्यो भनेर रविको पक्षमा चाहिँ नि सही गर्न गएका होइनन्। पूर्व न्यायाधीशहरू यति पढेर यति विद्वान भएर चाहिँ न्यायाधीश बनेका हुन् जो ज्योति मगरभन्दा साँच्चै ज्ञान छ, साँच्चै अध्ययन छ र साँच्चै बुझेका छन्। रूपन्देहीको चुनावमा रासपा मय बन्दै गएपछि त्यहाँ रविलाई राख्यो भने रासपाले चाहिँ नि एकलौटी खाने भयो भन्दै त्यहाँबाट बाइपास गरेको कुरो बुझिन्छ।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर।
अनि रवि त ठगै रहेछ नि त सर, थाहा पाउनु भएन तपाईँहरूले रवि ठग होइन भनेर डे फर्स्टदेखि मलाई ऊ यही मन्दिर पछाडि बसेर इन्टरभ्यू दिनुभएको।
हजुर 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 हजुर
रवि कुनै सहकारीको सदस्य होइनन्, रवि कुनै ऋणी होइनन्, रविले कुनै केवाइसी फारम भरेको छैन, ल्याप्से लगाएको छैन, हस्ताक्षर गरेको छैन, फोटो दिएको छैन, नागरिकताको चाहिँ फोटोकपी दिएको छैन, अनि ऋण प्रवाह गर्ने सञ्चालक समितिमा पनि उनी छैनन् भने पछाडि रवि कसरी सहकारी ठग भनेर तपाईँले पटक पटक भन्नुभएको थियो।
हजुर हजुर हजुर।
ज्योति मगरले त चरिनाङ्गो बनाइदिनु भयो त, अस्ति भनिदिनु भयो त, यदि सहकारी ठग नभएको भए बिगो बुझाउँथ्यो। अब बिगो बुझाए पछाडि बिगो बुझाउने पनि अनि सहकारी ठग पनि होइन भन्ने यो कसरी मिल्यो भनेर उहाँले त सारा दुनियाँलाई छर्लङ्ग पारिदिनु भयो नि।
हो, उहाँले छर्लङ्ग पार्नु भएको चाहिँ कतिसम्म तपाईँहरूले बुझ्नुभयो, तर जो ज्योति मगरले रविको बारेमा जति बुझ्नुभएको छ त्योभन्दा पक्कै मैले बढी बुझेको छु र म त्यो बुझाउन चाहन्छु। के हो भने सहकारी सञ्चालक नभएको मान्छे सहकारीको ठग कसरी हुन्छ? सहकारीमा केवाइसी भरेर ऋण नलिएको मान्छे त्यहाँको ऋणी कसरी हुन्छ? अर्को चाहिँ सहकारीसँग प्रत्यक्ष संलग्नै नभएको व्यक्तिलाई सहकारीको ठग भन्ने आधार चाहिँ ज्योति मगरसँग कसरी आयो? र अब रह्यो बिगो।
अनि हस्ताक्षर गरेको छ अरे, अनि सुन्नु, हस्ताक्षरको कुरा गर्नुभएको छ।
हजुर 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 हजुर
म जस्तो भुइँ मान्छेले त जहाँ पाए त्यही हस्ताक्षर गर्दैन होइन भने उहाँले चाहिँ किन हस्ताक्षर गर्नुभयो भन्ने पनि प्रश्न उठाउनु भएको छ उहाँले।
हजुर। प्रहरीको फोरेन्सिक ल्याबले यो हस्ताक्षर नक्कली भनेर चाहिँ प्रमाणित गरिदिएको छ त। हस्ताक्षर त त्यहाँ चेकैबाट प्रमाणित गरिदिएछ, त्यसलाई आधार मान्नु पर्यो नि। एक ठाउँ नक्कली बनाउन सक्नेले अर्को ठाउँ बनाएन होला, त्यो खोज्ने हो नि। त्यस कारणले रबि लामिछानेलाई जसरी विरोध गरिएको छ त्यसरी रबि लामिछाने जसले ओकले जस्तो दोषी होइनन् र ठग पनि होइनन्।
होइन, म गाली सहन तयार छु, रबि लामिछानेको झुन्डको म गाली सहन तयार छु, तर यो प्रश्न चिन्ह त छ नि, मान्छेले गल्ती नगरे भए बिगो बुझाउँछ भन्नुभएको छ उहाँले।
रबि लामिछाने हजुर हो, यही कुरालाई फेरि क्लियर गर्नुपर्ने कुरा चाहिँ के भने रबि लामिछानेले सहकारीमा संलग्न छैनन्, प्रत्यक्ष अप्रत्यक्ष रविको चाहिँ नि हस्तक्षेप छैन भनेर चाहिँ नि बोल्ने सूर्य थापाले रबि लामिछानेलाई बिगो चाहिँ किन राखे त, बिगो किन देखाए त? बिगो सूर्य थापाले देखाएको कारणले यदि हो नै भने म भोलि तिरे नि तिर्ने, आज तिरे नि तिर्ने, तिर्छु, तर होइन प्रमाणित भयो भने मेरो पैसा फिर्ता हुन्छ, तर म बाहिर बसेर लड्न पाउँछु भन्ने आधार चाहिँ 2073को संविधान, जो हाम्रो नेपालको संविधानले दिएको 71 धारा 68 समथिङलाई टेकेर उनले बिगो माग दाबी गरेर हालिएको मुद्दालाई बिगो अहिले त ढलौटी राख्ने नै हो, तिर्ने होइन नि त। बिगो मैले तिर्छु भन्न पाउने आधार भएको भए तिर्थे, आधार नभएको कारणले ढलौटी राखेर म निक्लिन्छु भनेको त हो नि। त्यो भन्दैमा तिर्नै पर्छ भन्ने हो र? अहिलेसम्म ढलौटी राखेका सबै जफत भएका रेकर्ड छन् र? ढलौटी भनेको चाहिँ तिरेकै हो र, बिगोरेकै हो र? ढलौटी भनेको हो होइन प्रमाणित नहुन्जेलसम्मको राखिएको सुरक्षण सम्पत्ति हो त्यो।
भनेपछि त्यो चाहिँ बिगो तिर्या होइन,
बिगो तिरे होइन। तिर्ने भनेको त फलानालाई यति यति बिगो जरिमाना प्रमाणित भएपछि तिर्ने चिज हो, यो त प्रमाणित भएको होइन नि त, लगाइएको एउटा आरोप मात्र हो।
अब यत्रो राजनीतिक दलहरूले पुष्टि गर्न नसके ज्योति मगरले त छर्लङ्ग पारिदिनु भनिरहेछन्। अब यहाँ सामाजिक सञ्जालले यसो हेर्छु,
यसो हो के हो भने ज्योति मगरको सामाजिक सञ्जाल हेर्ने पात्रहरूले कम्तीमा पनि समीक्षा गरेर के चाहिँ सही हो के चाहिँ गलत हो पनि हेर्ने बानी बसाल्नुपर्छ र त्यसलाई चाहिँ पुष्टि गर्ने बानी बसाल्नुपर्छ। जहाँसम्म लाग्छ अहिलेको अवस्था रबि लामिछानेलाई सहकारीमा करार गर्दै गर्दा 87 अर्ब डुबेका जनताले पैसा पाए पाएनन्, सहकारी पीडितले न्याय पाए पाएनन्, रबि लामिछाने मात्रै एउटा पात्र हो भनेर जसरी चाहिँ ब्रान्ड बनाउन खोजियो त्यो होइन भन्ने कुरो आधार र प्रमाण बजारमा सर्वत्र छ, सबै प्रष्ट छन्, सबैले बुझेका छन्। त्यहाँ बेकुफ भएर चाहिँ छ नि पूर्व डिआइजी र पूर्व कर्नेल चाहिँ सही गर्न गएका होइनन्, बेकुफ भएर चाहिँ नि पूर्व प्रधान न्यायाधीश चाहिँ नि रासपा चाहिँ अन्यायमा पर्यो भनेर रविको पक्षमा चाहिँ नि सही गर्न गएका होइनन्। पूर्व न्यायाधीशहरू यति पढेर यति विद्वान भएर चाहिँ न्यायाधीश बनेका हुन् जो ज्योति मगरभन्दा साँच्चै ज्ञान छ, साँच्चै अध्ययन छ र साँच्चै बुझेका छन्। त्यस कारणले
ज्योति मगरले जति भन्दा त धेरै बुझेरै गएको होला नि त्यसो भए पूर्व न्यायाधीशहरू होइन।
मैले त्यसरी बुझ्छु।
अब बलराम केसीले हस्ताक्षर गर्नुभएको छ होइन,
एकदमै एकदमै धेरै छन्। बलराम केसी हुनुहुन्छ, सुशीला कार्कीले पटक पटक भनिरहनु भएको छ रबि लामिछानेमाथि प्रतिशोध, यो रबि लामिछानेलाई लाउने मुद्दै होइन भन्नुभएको छ।
त्यो त कानुनको ज्ञाताहरू सबले भनिरहेका छन्। फेरि कानुन पनि मान्छे अनुसार फरक हुँदो रहेछ कि है।
भनेपछि हजुर होइन, नेपालको कानुन यहाँ चाहिँ कानुन नलागेर सत्ता शक्ति र चाहिँ सत्ताको दुरुपयोग भयो, जो चाहिँ पावरमा बसेर चाहिँ पावरलाई अवचलन गरियो, गलत गरियो, त्यो एउटा पाटो हो।
भनेपछि ज्योति मगरले राजनीति बुझ्न बाँकी रहेछ
रविलाई हजुर होइन, ज्योति मगरले अहिलेको रबि लामिछानेको केसमा राजनीति बुझ्न बाँकी छ, बाँकी रहेछ भन्ने कुरो प्रष्ट भयो।
होइन। अनि गगन थापाले अलि सकेनन्, अनि अब महेश दाजुले नै अलि सकेनन्, त्यही भएर ज्योति मगरलाई खेताला लागेका हुन् कि पनि भन्दैछन् क्या।
अब यसो हो, ज्योति मगरलाई के खेतालो लाउनु, ज्योति मगरले आफ्नो स्वभावले देखेको, उनको विचार छ नि, उनका आँखाले हेरेको कुरा मेरो आँखाले देख्दैन, मेरो आँखाले हेरेको कुरो अर्कोको आँखाले देख्दैन भने जस्तो हुँदैन होइन।
सबै मान्छे सही त हुँदैन नि, कि तपाईँ सही हुनु पऱ्यो कि ज्योति मगर सही हुनु पऱ्यो नि त सर? कि त तपाईँले झुट बोलिरहनु भएको छ कि ज्योति मगरले झुट बोलिरहेको छ त?
मैले यसलाई यसरी मैले मेरो ठाउँबाट भन्दै गर्दा र मेरो ठाउँबाट बुझाउँदै गर्दा ज्योति मगरजीलाई राम्रोसँग मेरो सुझाव र चाहिँ अध्ययन गर्नलाई चाहिँ अनुरोध के हो भने सहकारीको सवालमा रबि लामिछाने निर्दोष भन्ने सूर्य थापाले दिएको प्रतिवेदन खोजेर पढ्नुहोस्, पहिले अरू पढिरहनु परेन, सूर्य थापाले खोजेर दिएको प्रतिवेदन पढ्नुहोस्। सहकारीमा प्रत्यक्ष संलग्न नभएकालाई सहकारी मुद्दा लाउन मिल्छ मिल्दैन, दोस्रो गएर न्यायालयलाई गएर बुझ्नुहोस्। कसैले शक्ति दुरुपयोग गर्दाखेरि मानिदिनु पर्छ पर्दैन, हामी कानुनको दायराभित्र बाँचेर बोल्ने हो भने। यदि त्यो दुईटा भन्दा माथि उठेर फेरि उहाँले अध्ययन गर्नुभएको हो भने रबि लामिछाने सहकारीका पात्र होइनन् भन्ने कुरा हामीले बोलेको होइन, सबभन्दा पहिला संसदीय छानबिन समितिले बोलेको। सहकारीमा काहीँनिर पनि केवाइसी भरिया छैन पनि हामीले बोलेको होइन, संसदीय छानबिन समितिले। यी सबैलाई आधार मान्ने हो भने रबि लामिछाने सहकारी ठग होइनन्, सहकारीका पात्र होइनन्। रबि लामिछानेले पैसा अरूले ल्याइदिएको पैसा खायो त्यस कारणले भागीदार हुनुपर्छ भनेर कसैले एजेन्डा बनाउँदै गर्दा कम्पनी ऐन अन्तर्गत मुद्दा चल्छ नि त, कम्पनी ऐन अन्तर्गतको नियम छ नि त, त्यो नियमअनुसार कारवाही हुन्छ, त्यो नियमअनुसार कार्यान्वयन हुन्छ। यो अरू बाँकी भनेको चाहिँ नि नितान्त अहिले लगाइएको आरोप हो।
जे भए पनि सत्ता भने सत्ता हो बाबु, 1000 रुपियाँ पनि भत्ता हो भन्थ्यो कि हाम्रो एकजना मित्र होइन, सत्तामा भए पछाडि अलिअलि हात चाट्न पाइन्छ भन्ने हिसाबले होइन, यसो आन्दोलन सान्दोलन गएको नि पैसा पाइन्छ, भत्ता पाइन्छ भन्थे।
हजुर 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 हजुर।
अब हेर्नुहोस् न, समर्थन सरकारबाट समर्थन फिर्ता लिएका हो जसपा र नाउपा पनि अब यता सत्ता गठबन्धनको बैठकमा पुगे अरे। अब यता 2/3 पुर्याउनु पर्ने भयो उसलाई हटाउनुको लागि होइन।
हजुर हजुर।
अब हिजै अदालतले के फैसला गरिदियो भने गौर हत्याकाण्ड झन्डै 22 वर्ष पछाडि चाहिँ छानबिन गर्नको लागि परमादेश जारी गरेको छ सर्वोच्च अदालतले।
हजुर हजुर।
त्यस लगत्तै अब उहाँहरूले यता इन्दिरा राणा मगरलाई हटाउनको लागि महाअभियोगको प्रस्ताव ल्याउने तयारी गर्दै हुनुहुन्छ। अनि त्यसको लागि 2/3 पुर्याउनको लागि जसपा र नाउपा पनि त्यतै दौड्यो रे।
अब यो विषयमा चाहिँ मैले तपाईँलाई अस्ति यो सामाजिक सञ्जालमा मैले एउटा अन्तर्वार्तामा भनेको छु, जब जब काङ्ग्रेस एमालेको यो दुई गठबन्धनको चाहिँ नि शक्तिशाली आफूलाई बनाउने सरकारले असिलो परेका दिन सबैलाई एकपछि अर्को गर्दै पछ्याउँदै आफ्नो बसमा राख्नको लागि चाहिँ हिजो लुकेका टुङ्गिएका टुङ्ग्याइएका मुद्दा पनि फेरि विचाराधीन बनाउँदै उठाउँदै गर्छ भनेको थिएँ। त्यो हिजो सरकारलाई असिलो पर्यो, अग्नि सापकोटाको मुद्दा उठान भयो, प्रचण्ड ब्याग हटे, अग्नि सापकोटाको मुद्दा थाती भयो। रबि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ ल्याउने हो भने ल यसलाई चाहिँ कम्तीमा पनि तिमीले भिजिट भिसाको संसद घेराउ बन्द गर्नु पर्यो भने बरु म यहीँ बस्छु, बन्द गर्नु पर्दैन भने चाहिँ राजसभाले आफ्नो रोल खेलिरह्यो। अहिले पछिल्लो चरणमा आएर अदालतले पनि औँला उठाइसकेपछि गृहमन्त्री र सरकार एक कदम पछाडि हटेर राजसभालाई सहयोग गरे जस्तो गर्दै रविलाई यहाँ लिएर आए। त्यसको अर्को भित्री पाटो चाहिँ के छ भने रूपन्देहीको चुनावमा राजसभा मय बन्दै गएपछि त्यहाँ रविलाई राख्यो भने राजसभाले चाहिँ नि एकलौटी खाने भयो भन्दै त्यहाँबाट बाइपास गरेको कुरो बुझिन्छ।
अब के हो यो नेपाली काङ्ग्रेस एमालेको खच्चड किन बनिरहेको छ भनेर मैले तपाईँलाई अस्ति पनि प्रश्न गरेको थिएँ होइन।
हजुर हजुर हजुर।
एमाले जे जे भन्छ होइन, जति सर्वसत्तावादी एमाले बन्दै जान्छ त्यसलाई समर्थन चाहिँ नेपाली काङ्ग्रेसले दिइरहेको छ। नेपाली काङ्ग्रेसको बैशाखी टेकेर एमाले चाहिँ अरू विपक्षीहरूलाई ढाल्ने, जनताको आवाज बन्द गराउनेतर्फ किन लागिरहन्छ भनेर प्रश्न गरेको थिएँ। अब आज चाहिँ के भएछ भने उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयोजनको लागि भएको हस्ताक्षरमा नेपाली काङ्ग्रेस विभाजित भएको छ।
हजुर।
नेपाली काङ्ग्रेसका शेखर कोइरालाले चाहिँ तपाईँको हस्ताक्षर गरेनन् रे। त्यति मात्रै होइन, काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि अहिलेसम्म हस्ताक्षर गरेका छैनन् रे होइन। के हो यिनीहरूले अलिअलि जोगाउला नि त अब?
हजुर। यस्तो हो, अहिले अब अन्तिम अन्तिम चरण धेरै बाँकी छैन, एउटा बखेडा निकाल्नुपर्छ। अब सरकार परिवर्तनको सङ्घारमा नजिक नजिक पुगेको अवस्था छ। अब केपी ओलीले कुर्सी छोडेर गगन काङ्ग्रेसलाई या त देउबा काङ्ग्रेसलाई हस्तान्तरण गर्नुभन्दा नयाँ नयाँ संयन्त्र तयार गरेर शेखरलाई चाहिँ नि प्रधानमन्त्री पद दिउँला भनेर लोभ्याइदियो होला नि, त्यस कारणले शेखर ब्याक भएको हुनसक्छ। अन्यथा त काङ्ग्रेस अहिलेसम्म यो झुटको खेतीमा नत्र किन पछि लागिरहन्थ्यो र? भ्रष्टाचारी जोगाउने सवालमा त अर्को लटमा पनि अर्को सरकार आएपछि नि बिउतिहाल्छ नि। अहिले देखाइदिउँ देखाइदिउँ भनेर अग्नि र अरू विभिन्न दलका नेतालाई चाहिँ नि यो सरकारले घचघच्या जस्तो भोलि अर्को नयाँ सरकार आएपछि भ्रष्टाचारीहरू त फेरि जेल जाने नै हो नि त, लाने नै हो नि त। त्यस कारणले अहिलेको अवस्थाले खासै त्यस्तो फरक पर्छ जस्तो मलाई लाग्दैन।
काङ्ग्रेस अलिकति बिउत्या हो कि?
मलाई लाग्छ काङ्ग्रेसका लुकाउनु पर्ने कुरा लुकिसकेको भएर चाहिँ बखेडा निकाले मात्रै हो, अवसरवादी भएको कारणले, नत्र त्यो होइन। किनकि हिजो माओवादीको बैशाखी टेकेर सत्तामा पुगेको काङ्ग्रेस माओवादीलाई पन्साएर चाहिँ एमालेको बैशाखी टेकेर चाहिँ नि अहिले भ्रष्टाचारीलाई जोगाउँदैछ। अब भोलि योभन्दा बाँकी रहेको जोगाउनको लागि अर्को कसैलाई चाहिँ नि साँठगाँठ गर्न पनि सक्छ।
तपाईँ त पहिला काङ्ग्रेस होइन?
काङ्ग्रेस त 2000 अब कहिलेदेखि भनौँ, मलाई थाहा भएको 2046 सालदेखि म काङ्ग्रेस हुँ। अब मेरो पिता पुर्खा काङ्ग्रेस हुन्।
होइन, अब प्रजातन्त्रको जननी भन्ने काङ्ग्रेसै प्रजातन्त्रको चिरहरण हुँदा पनि अब यसरी अर्काको बैशाखी बनिरहन्छ भने होइन, प्रजातन्त्र यो देशमा रहला त अब?
मैले चाहिँ तपाईँले उठाएको कुराको मैले अझ क्लियर गर्नुपर्छ, प्रश्न पार्नुपर्छ। जतिखेर काङ्ग्रेस बीपीको काङ्ग्रेस सकियो, त्यस कारणले बीपीको काङ्ग्रेस सकिसकेपछि जलेको घरमा बस्नु र काङ्ग्रेसमा बस्नु एउटै हो भनेर गणेशमानले चाहिँ काङ्ग्रेस छोडेपछि
बीपीको काङ्ग्रेस कहाँ छ र? यो त गिरिजाबाबु काङ्ग्रेसमा त पाइन्छ नि।
त्यो मैले क्लियर गर्न चाहेँ। बीपीको काङ्ग्रेस सकियो, जलेको घरमा बस्नु र काङ्ग्रेसमा बस्नु एउटै हो भनेर गणेशमानले छोडिसकेपछि मैले काङ्ग्रेस नवीकरण गरिनँ। त्यसपछि म स्वतन्त्र, अहिलेसम्म पनि म स्वतन्त्र छु, कुनै दलको क्याडर होइन म।
होइन कि यो देश बिगार्ने त काङ्ग्रेसै रहेछ नि त सर, होइन? हामीले पो नबुझाएर चाहिँ हामीलाई चाहिँ के भने काङ्ग्रेस भनेको प्रजातान्त्रिक पार्टी ओहो, प्रजातन्त्रको जननी भन्ने लाग्ने। यसो हेऱ्यो होइन, विभिन्न यो एयरक्राफ्ट होइन, तपाईँको हवाईजहाज किन्ने काण्डमा पनि काङ्ग्रेसकै हात पहिला, यो राष्ट्रिय कल कारखानाहरू बेच्नेमा पनि काङ्ग्रेसकै हात, सरकारी जग्गा खानीमा पनि काङ्ग्रेसकै हात, अब हुँदा हुँदा प्रजातन्त्र सिद्ध्याउनेमा पनि काङ्ग्रेसकै हात होला जस्तो छ क्या।
हजुर, अहिले यो लोकतन्त्र सिद्ध्याउनको लागि चाहिँ ठुलो रूपमा यो जति कुम्ल्याइयो कुम्ल्याइयो यसलाई पचाउन सकिन्छ, व्यवस्था गयो भने र ठ्याक्क अर्को अवस्था आयो भने यो सकिन्छ भन्ने हिसाबले यो व्यवस्थै ढाल्नका लागि चाहिँ नि अहिलेका दुईटा ठुला दल र सत्तावादीहरू चाहिँ लागि परेको जस्तो लाग्छ मलाई। किनकि हिजो पञ्चायतमा जसले ब्रह्मलुट गरे त्यसको छानबिन पनि भएन, खोजबिन पनि भएन, राष्ट्रियकरण पनि भएन। अबको चाहिँ यी अहिलेका ठुला दलका मतियारहरूले जसरी देश लुटेको बजार हल्ला छ र केही प्रुफ र प्रमाणहरू पनि त छन् नि, तिनलाई चाहिँ लुटिएको सम्पत्तिलाई राष्ट्रियकरण गर्दै देशमा चाहिँ आमूल परिवर्तन ल्याउनको लागि नयाँ विचार, नयाँ सोच र नयाँ जोस सहितको चाहिँ नि स्वतन्त्र युवाहरू स्वतन्त्र अभियानका साथ जसरी बालेन जन्मिए जसरी जन्मिनुपर्छ, त्यहीँबाट मात्रै सम्भव छ र त्यस्ता स्वतन्त्रको चाहिँ नि सक्रियताको आवश्यक छ।
अनि तपाईँहरू के भएर काङ्ग्रेस बन्नुभयो भने सर, म त यसो हेर्छु होइन, अहिलेसम्मका जति पनि नेताहरू देखेँ नि, देश र जनताको लागि त कोही पनि नेता देखिएन सर, सबैले आफ्नो स्वार्थ भर्नको लागि मात्रै नेता बने जस्तो लाग्यो क्या मलाई त।
हजुर हजुर हजुर। अब मै काङ्ग्रेस बनेको चाहिँ बीपीको समाजवाद पढेर काङ्ग्रेस बनेको, जो बीपीको समाजवाद पढेर काङ्ग्रेस बनेको काङ्ग्रेस चाहिँ जब बीपीको समाजवाद चाहिँ किताबमा मात्रै रहेछ, काङ्ग्रेसभित्रको झुन्डभित्र रहन्छ भनेर काङ्ग्रेस छोडेँ मैले चाहिँ। अब जस्तो सबैजना काङ्ग्रेस कसरी बने भन्ने सवाल तपाईँकोमा चाहिँ अब हाम्रो बुवा बाजेहरूले कति काङ्ग्रेस पढे होलान्, कति विचार पढे होलान्, तर पनि उनीहरूसँग त्यो जमानामा चाहिँ काङ्ग्रेसको सदस्यता लिएको अचकट्टी पोको पारेर राख्नुभएको छ कि मेरो बुवाले चाहिँ लाल पूर्जाको सँगै।
अनि यो त सबै तपाईँको झुटा कुरा रहेछन् होइन, फटा कुरा रहेछन् होइन।
हजुर
यी फटाहरूको जाली झेली कुरामा चाहिँ परेर मान्छेहरू चाहिँ यिनीहरूलाई राजनेता सम्झिँदो रहेछन् भन्ने कुरा चाहिँ पुष्टि भयो क्या सर। यहाँ हेर्नुहोस् न, आज नाडा अटो सो इनागुरेसन भयो, प्रधानमन्त्री केपी शर्मा ओली पनि जानुभएछ।
हजुर हजुर
त्यहाँ एउटा फ्लाइङ कार आयो।
हजुर हजुर
नेपालमा होइन, कानुनै छैन उड्ने ट्याक्सीको, तर कानुन उड्ने ट्याक्सी आइसक्यो।
हजुर सो गर्न लिएर आएको।
उड्ने ट्याक्सीको कानुन चाहिँ छैन होइन, उड्ने ट्याक्सी चाहिँ आइसक्यो।
हजुर हजुर
त्यो पनि कहाँबाट ल्याए भन्दा चाइनाबाट ल्याए होइन, कहाँबाट ल्याए भन्दा तातोपानी नाकाबाट ल्याए।
हजुर
कसरी ल्याए भन्दा तातोपानी नाकामा पनि बाटो बन्द थियो, बिचरा मान्छेले बोकेर ल्याए क्या
बोकेर ल्याए। हजुर, अहिले हामी राणाकालीन शासनतिर फर्केछौँ।
होइन, बोकेर ल्याए क्या।
हजुर हजुर
यो देशमा उड्ने ट्याक्सी आइसक्यो होइन, तर यो देशमा मल आउँदैन कि।
हजुर
तपाईँलाई याद छ मैले तपाईँलाई मलको कुरा गरेको थिएँ?
एकदम एकदमै।
प्रधानमन्त्रीज्यूले अस्ति कसलाई थर्काउँदै हुनुहुन्थ्यो मल चाहियो मल भनेर। अब मन्त्री के भन्दैछ भने मलको त हाहाकार भइहाल्छ नि, 27 अर्ब दिएर कहाँ हुन्छ, 44 अर्ब दिनु पऱ्यो नि भन्दैछ।
हजुर हजुर
68 सालमा मल कारखाना खोल्ने भनेर रहेछ।
एकदम एकदम हजुर हजुर
शैलजा आचार्यले मलकै कारणले राजीनामा दिनुभएको रहेछ होइन।
हजुर हजुर।
अनि मल चाहिँ कहिले पनि नआउने होइन। अनिखेरि यो हाहाकार चाहिँ के हो सर?
सबैभन्दा पहिला जहाँसम्म दलका नेताहरूले देश र जनताका लागि विचार परिवर्तन गर्दैनन् तबसम्म नयाँ घाँस बाँस कपासका कुरा हुन्छन्, नयाँ चाहिँ सर्वसाधारणले पाउने मलखाद बिउ बिजनका कुरा हुन्छन्। यी कुनै पनि सम्भव छैन, कुनै पनि पाइँदैन। यसकारणले कि अहिले कमिसन बेगर कोही चल्दैन, कमिसन नभइकन मल आउँदैन, अनुदानमा दिएको मल पनि घर घरमा पुर्याएर हुन्छ, नेता कार्यकर्तालाई बाँड्दैखेरि सकिएको, अब कहाँ ल्याउनु मल?
पर्याप्त माग पुरा गर्नको लागि त नेता कार्यकर्तालाई नदिएर चाहिँ जनतालाई दिनुपर्छ अनि हुन्छ। जनता गयो भने 5 किलो लिनुपर्ने लाइन लागेर नेताको सिफारिस भयो भने 25 किलो पाउने, कता 5 किलो कता 25 किलो। त्यो भएको कारणले मल यहाँ पर्याप्त पाइँदैन।
होइन, यो देशमा उड्ने ट्याक्सी कार आइसक्यो, तर मल कारखाना चाहिँ खोल्दैनन्।
हजुर
फेरि पैसा नभएको भनौँ भने फेरि प्लेनै नउड्ने एयरपोर्ट बनाउँछन्। अनि जनताको लागि हो भने त यिनीहरूले मल कारखाना खोलिदिन्थे नि। तपाईँले भने जस्तो त्यो किताबमा पढेको यदि बीपीको समाजवाद हुन्थ्यो भने, यिनीहरूले संविधानमा लेख्या जस्तो समाजवाद उन्मुख संविधान हुन्थ्यो भने एयरपोर्ट खोल्थे कि मल कारखाना खोल्थे सर?
हजुर,
ल भन्नुहोस्, सुन्नुहोस् न।
होइन, कमिसन कुनमा धेरै आउँछ हो कि? यहाँ त अरू कुरा तपाईँ कहाँ अल्झिरहनु भएको छ?
अनि यी नेताहरू देशको लागि हो त, जनताको लागि हो त?
यहाँ कमिसन कहाँ आउँछ? जस्तो
होइन, अनि यी नेताहरू देश र जनताको लागि हो त?
देश र जनताको लागि कहाँ हो सर?
देश र जनताको लागि भए दुईटा काम नलाग्ने एयरपोर्ट खोल्थे कि मल कारखाना खोल्थे?
मैले अघि नै भनिसकेँ। अब त मैले बुझेको कुरो हो नि, काङ्ग्रेस, एमाले, माओवादी, जो राप्रपा सबैमा भएका युवा जनशक्तिहरू विचार परिवर्तन गरेर दलमा रहेर दलदलमा बसेर होइन, आमूल परिवर्तनको लागि कम्तीमा नयाँ युवा भिजनसहित चाहिँ नि परिवर्तनको एउटा सम्भाग भएर चाहिँ नि निक्लियो। अब त्यही पार्टीमा बसेर पार्टीको दासता स्वीकारेर अब हाम्रै पार्टीले सर्वस्व गर्छ, यो नि गर्छ त्यो नि गर्छ भनेर फुस्रा नारा लगाएर नबस र चाहिँ नि देश र जनताका लागि न्याय दिन सकियो भने जनताले पक्कै पनि देश परिवर्तनका लागि र चाहिँ देशलाई विकास उन्मुख बनाउनुको लागि र विकसित बनाउनुको लागि चाहिँ नि मद्दत पुग्छ भन्ने मैले बुझेको छु।
अब हिजो जेलमुक्त भए पछाडि दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्नुभएछ होइन।
हजुर हजुर
दुर्गा प्रसाईले अब राजनैतिक दल खोल्ने रे।
हजुर
उहाँले राजाको एजेन्डा बोक्ने कि नबोक्ने अहिलेसम्म निश्चित छैन, तर अब यो व्यवस्था हटाउनको लागि यही व्यवस्थाभित्र राजनीतिक दल खोलेर अगाडि बढ्ने भन्नुभएको छ होइन।
हजुर।
तपाईँलाई कस्तो लाग्यो?
मैले त दुर्गा प्रसाईको नागरिक बचाउ अभियानबाट जतिखेर सुरुवात गर्दैखेरि यो अहिले बर्खामा आएको भेल जस्तै भिड सङ्कलन भयो, यसले गति लिन सक्दैन र जो गन्तव्यमा जानको लागि यही भिड र यही अवस्थामा सम्भव छैन भनेको थिएँ। त्यो कुरो चाहिँ हिजोको उहाँको जुन अभिव्यक्तिले प्रष्ट गर्यो। र अर्को उहाँले त्यो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि बोलेको अभिव्यक्तिभित्र दुई तिनवटा कुरा चाहिँ मैले पटक पटक मिडियामा सबैजनालाई चाहिँ भन्दै गरेको कुरा ठ्याक्कै अहिले उहाँको प्रस्तुतिले साबित गर्यो र मैले थोरै अध्ययन गरेछु जस्तो मलाई महसुस भयो। जो 15 गतेको घटनालाई लिएर उहाँले प्रष्ट भाषामा कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि प्रहरीसँग झडप गरेर मलाई पक्राउनु चाहिँ राजावादीहरूको नियत थियो भनेर उहाँले बोल्नुभयो नि।
राजावादी, राप्रपा र
हजुर,
माओवादी मिलेर मलाई फसायो भन्नुभएको छ।
भन्नुको मतलब के थियो भने यो 59 पार्टीले राजा ल्याउनलाई लाग्दैनन् र राजा आउँदैनन् भन्ने कुरा चाहिँ मैले पटक पटक भनेको थिएँ। त्यही कुरो चाहिँ 59बाट अब यिनी 60 बन्न गएर 58तिर झऱ्यो भनेर चाहिँ बुझ्नुपर्ने भयो। त्यो 59ले राजा ल्याउन नसक्ने कुरा चाहिँ त्यो बेला बोलेको थिएँ भने अहिले पनि यस्तै छिटपुट र चाहिँ नि यस्तो भागभन्डाले परिवर्तन हुँदैन भन्ने कुरो बुझेको छु। र दुर्गा प्रसाईले जब पार्टी खोल्दै गर्छु भन्दै गर्दा चाहिँ अब पार्टी खोलेर फेरि नेता बन्ने कि भएको कुनै पार्टीलाई साङ्गठनिक रूप दिँदै अगाडि बढ्ने र नयाँ सङ्गठनबाट अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
होइन, पार्टी नै खोल्नु थियो गणतन्त्रमा होइन, राज संस्था फिर्ता ल्याउन सक्ने हैसियत थिएन भने त एमालेमा केन्द्रीय कमिटीमा थिए उनी, केन्द्रीय सदस्य थिए होइन, त्यो छोडेर किन यता आउनु पर्थ्यो त?
हजुर, एमाले त एउटा सांसदको टिकट सुद्धा दिएन अनि त्यहाँ किन बस्नु पर्यो त?
अस्तिको पालि पो दिएन त, यो पालि दिन्थ्यो कि?
होइन, यो पालि दिन्थ्यो, अहिले यसरी चाहिँ नि तामझाम देखाउन मिल्दैन थियो नि त। त्यहाँ
अब रासोपालाई कतिको अप्ठ्यारो पर्ला दुर्गा प्रसाईले पार्टी खोलिसके पछाडि?
दुर्गा प्रसाईले पार्टी खोल्दा रासपालाई होइन समग्र स्वतन्त्र सबैलाई असर पर्छ, किनकि एकपछि अर्को स्वतन्त्र फुट्दै जाने हो भने फेरि काङ्ग्रेस, एमाले र माओवादी बलियो हुन्छ। त्यस कारणले पनि सबै स्वतन्त्र एक भएर अहिलेको अवस्था चिर्नु छ। चिर्नको लागि यो अवस्थालाई चाहिँ फेरि कानुनी दायराभित्र र जो संविधानभित्र बाँध्नको लागि चाहिँ सब एक हुनुपर्छ, फुट्ने होइन, जुट्नुपर्छ भन्ने मेरो बुझाइ छ।
होइन, तर दुर्गा प्रसाई र रासोपा मिल्न सक्ने त सम्भावनै छैन नि, किनभने उहाँहरूको अलिकति शैली पनि फरक छ, एजेन्डा पनि फरक छ नि त। अब दुर्गा प्रसाई सोल आर्थिक एजेन्डा लिएर म अगाडि बढ्छु भनिरहनु भएको छ, अब रासोपाको पनि एजेन्डा त त्यही नै होला हुन त होइन, तर अलिक शैली फरक छ नि त।
रासपाको नितान्त अहिले समाज परिवर्तनमा युवा जोस, युवा शक्ति र युवा जाँगरको चाहिँ व्हिप जारी भइरहेछ। अब यता दुर्गा प्रसाईकोमा आमूल परिवर्तनको लागि अब हिजो नागरिक बचाउमा लागे, त्यसपछि आएर चाहिँ सहकारी र लघुवित्तको विरुद्धमा लागे, अहिले आएर अब बिचमा राजावादीको चाहिँ नि संयोजकै भएर लागे, अब अहिले छोडेर अब अर्को कुनै एजेन्डा लिएर लाग्छु भन्दा त्यहाँनिर फरक पाटो त पक्कै छ नि।
अब रासोपाले लामो समयदेखि भिजिट भिसा प्रकरणमा संसद अवरुद्ध गर्दै आएको थियो, तपाईँलाई पनि जानकारी छँदैछ होइन?
हजुर हजुर
विशेष गरी गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिन हुनु पर्यो भनेर उहाँहरूले मानव तस्करीको विषय चाहिँ एकदमै तड्कालो रूपले उठाउँदै आउनु भएको थियो।
हजुर।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब मानव तस्कर उनीहरूकै पार्टीभित्र छन्, अब हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ, रासोपाको मागलाई अब पुरा गरिदिनुपर्छ भनेर अब मानव तस्करी प्रकरणमा मुछिएकी रासोपाकै के अरे इन्दिरा
इन्दिरा राणा मगर चाहिँ हजुर,
राणा मगरलाई चाहिँ तपाईँको महाअभियोग लगाउनु थियो।
मैले बुझेको कुरो चाहिँ के हो भने इन्दिरा राणा मगर रासपाको माओवादीको समर्थनमा बन्नुभयो। उहाँले मानव तस्कर गरेकै हो भने उहाँलाई छुट दिनुपर्छ र उहाँलाई उन्मुक्ति दिनुपर्छ भन्ने चाहिँ होइन। जहाँसम्म लाग्छ संसदीय छानबिन समिति गठन गर र कारवाही गर भनेर माग गर्दै गर्दा यदि इन्दिरा राणा मगरै चाहिँ मानव तस्करको चाहिँ नि एजेन्डा बोकेर अथवा त्यहाँ नेतृत्व लिएर गएको भए संसदीय छानबिन समिति बनाउन किन आपत्ति त? बनाएर कारवाही गरिदिँदा भइहाल्छ
संसदीय छानबिन समिति त रविको लागि पो भन्छ त, अरूको लागि कहाँ भन्छ त?
नि। त्यो भएको कारणले अहिले इन्दिरा राणा मगरलाई हटाउनको लागि खेलिएको एउटा प्रपञ्च मात्र हो, मलाई जहाँसम्म लाग्छ त्यो होइन जस्तो लाग्छ।
ल हस्, जय नेपाल।
हस्, जय नेपाल।